25 वर्षमा बनाएन, बनाउँदा चाहिँ किन बनाएन भनेर सोधेन। तर हामीले अहिले बनाउँदा चाहिँ हस्पिटल, मैले घर बनायो भने मलाई सोध्नुपर्छ, गोले किन बनायो, बिएस गोले किन तिमीले बनायो, तिमी त 2 वर्ष मात्रै हुँदैछ त, ए तिमीले घर चाहिँ कहाँबाट बनायो भनेर सोध्नु पऱ्यो नि, त्यो चाहिँ राइट हो नि। तर अस्पताल बनाउँदाखेरि हामीलाई प्रश्न गर्छ, किन अस्पताल बनाउँछस् भन्छ। अरे अस्पताल बनाउनु नराम्रो हो भन्नुहोस् त, मैले होटेल बनायो भने सोध्नुपर्छ सिक्किमे जनताले, पक्का है। अनि हाम्रो मन्त्रीहरूले पनि होटेल बनायो भने सोध्नुपर्छ, तपाईँहरूले किन बनायो मन्त्रीहरूले होटेल, कसरी बनायो 2 वर्षमा, प्रश्न उठाउनुपर्छ। तर नागरिकको लागि अस्पताल बनाउँदा चाहिँ प्रश्न उठाउनु चाहिँ मूर्खता हो। त्यो चाहिँ म चाहिँ मूर्ख भन्छु है, ज्ञानी पनि होस् तर त्यसलाई चाहिँ म मूर्खै भन्छु त्यो चाहिँ। अरे भोलि हुनसक्छ यो महामारी अझै धेरैजना, हामी पर्खिबस्नु अस्पताल बनाउनुको लागि भन्नुहोस् त। फेरि अर्को केही महामारी आउँदाखेरि हामी फेरि अस्पताल कहाँ लाने, हामी सिलगढी लाने। हामी चाहन्छौँ हाम्रो बिमारीहरू सिलगढी लान। अब जसले विरोध गर्छ उनीहरू त फ्लाइटमा उडेर जान सक्छ है, फ्लाइट चलेन भने चार्टर गरेर पनि जान सक्छ, पक्का हो होइन। तर गरिबहरू त जान सक्दैन नि। जसले गरिबी देखेको छैन, जसले गरिबलाई कतिको दुःख हुन्छ, जस त्यो गरिबको गोजीमा कति पैसा छ, त्यसलाई अनुभव हुँदा त्यसले यस्तो प्रश्न गर्छ। किनभने म त गरिबीसँग जोडेको मान्छे हो। म त पहिला स्कुल पढ्दा पनि रोडमा काम गरेर पढेको मान्छे हो। म पहिला स्कुल पढ्थेँ, विन्टरमा म रोडमा काम गर्थेँ। अब अझै पनि तपाईँले सोद्धा हुन्छ, मैले ढाँटेको पनि तपाईँले सोरेङमा सोधे जानुहोस्। सोरेङ बजारदेखि फुन्चेबुङको देवानी डाँडासम्म चाहिँ म सफा गर्थेँ, सफा। अनि कति पाउँथेँ भन्दा 4 रुपियाँ पाउँथ्यो दिनको, 4 रुपियाँ प्रत्येक। म त्यसरी पढेको मान्छे। मेरो पापा स्कुल पिउन हो, म जहिले पनि स्कुल जाँदा दुध बोकेर जान्थेँ, म दुध लान्थेँ अनि फर्केर घर आउँथेँ, फेरि स्कुल जान्थेँ। दुधको केन दुई दुईवटा कोही बेला, किनभने त्यसोको चाहिँ मैले दुइटै हातमा केन बोक्नु पर्थ्यो, त्यसो हुँदा किताब बोक्ने जग्गा हुन्थेन। त्यसले गर्दा पहिला बिहान दुध पुरा, त्यहाँदेखि फर्केर आएर म है फेरि स्कुल जान्थेँ। त्यस्तो मलाई गरिबी के हो, गरिबको गोजीमा कति पैसा छ थाहा छ। जो चाहिँ 5 स्टारमा बसेको छ है, जसले 7 स्टारमा बसेको छ, जसले गरिबको दर्द बुझेको छैन, त्यसले चाहिँ विरोध गर्छ। तर मलाई चाहिँ गरिबी के हो भनेर मलाई सिकाउनु पर्दैन।
SKM Darpan, always ahead.